यसमा के लाग्यो भने मनोनयन एकपल्ट अलि हतार हतारमै भयो र प्रायशः प्रिमेच्योर पूर्वावस्था पुरा नभइकन हुन लागेको निर्वाचनमा शङ्का थियो पहिले। अहिले चाहिँ त्यो शङ्का निवारण भयो, किनभने मनोनयनको बेलादेखि आजसम्म त्यस्तो उल्लेख्य झगडा भएको पनि सुनिएन र निर्वाचन आयोगले पनि आफ्नो तयारी आफ्नो समयावधिलाई जुन तोकेर गरेको थियो त्यो अनुसार भएको छ र मौन अवधिसम्म आइपुग्दा कुनै पनि किसिमको त्यस्तो निर्वाचन बिथोलिने खालको वातावरण केही नदेखिएको र आजको मिति जहाँ मौन अवधि सुरु भइसक्यो र पनि त्यस्तो केही देखिएको छैन। र हामीले जति जिल्लाको थाहा पायौँ र प्रदेशको थाहा पायौँ, त्यसले के देखायो भने निर्वाचन स्वच्छ हुन्छ, निर्वाचन धाँधली रहित हुन्छ र निर्वाचन चाहिँ ऐतिहासिक रूपमा नै सफल हुन्छ भन्ने अहिलेसम्मको हाम्रो आकलन पाएका छौँ। र हामीलाई के लाग्छ भने अब बाँकी 48 घन्टा पनि र चुनावको सिद्धिने बेलासम्ममा पनि यही तरिकाले जाओस् र जान्छ भन्ने हामीले चाहिँ आकलन गरेका छौँ।
हामी नेपाल ल सोसाइटी र जियोको तर्फबाट सातै प्रदेश अर्थात् नेपालमा हामीले चाहिँ यो इलेक्सन 21 गते हुनुभन्दा अगाडिको तयारीको पोजिसन कस्तो छ, वातावरण कस्तो छ भनेर हामीले 2 दिन 17 र 18 गते घुमेर आइसके पछाडि हामीले के पायौँ भने नेपालमा यसपालिको इलेक्सन अरू बेलाको जस्तो कुनै किसिमको झडप केही पनि पाइएन, शान्तिपूर्ण रूपमा यो अगाडि बढेको छ, भयरहित छ, पब्लिकहरू आम मतदाताहरू अवेर हुनुहुन्छ र पोलिटिकल पार्टीका र उम्मेदवारहरूले पनि आफूलाई बडो डिसिप्लिनमा राख्नु भएको छ। चुनावको प्रक्रियामा यो प्रचार प्रसारको क्रममा कुनै किसिमको झडपहरू भएको देखिन सुन्नमा आएन र जहाँसम्म आचार संहिताको उल्लङ्घन के कस्तो रह्यो भन्ने सन्दर्भमा पनि खासै खासै त्यस्तो कुनै इस्यु आएको लिखित रूपमा आएको पनि देखिएन र केही केही कुराहरू आएको रहेछ भने वाट्सएपहरूबाट चाहिँ त्यो पोलिटिकल पार्टी सम्बन्धितलाई उम्मेदवारका पठाउँदा उहाँहरूले आफैले आफूलाई करेक्सन गर्नुभएको अवस्था छ। र यसरी हेर्दाखेरि यो पल्टको चुनाव भयरहित र असाध्यै मतदाता मैत्री तरिकाले कन्डक्ट हुन गइरहेको छ भन्नेमा हामी विश्वस्त छौँ।
यो निर्वाचन पूर्व तयारीको जुन लुम्बिनी प्रदेशको भैरहवा र बुटवल रूपन्देही जिल्लामा म पर्यवेक्षण गर्ने क्रममा त्यहाँको 5वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्रको अवलोकनको क्रममा र त्यहाँको तयारीको अवस्था, प्रमुख निर्वाचन अधिकारीको कार्यालय, जिल्ला निर्वाचन कार्यालय, सिडिओ कार्यालय हैन, प्रमुख जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षाकर्मी लगायतसँगको छलफल बैठक, मतदाताहरूसँगको छलफलमा अनि राजनैतिक दलका प्रतिनिधिहरू र उम्मेदवारहरू, साना दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू सबैसँगको छलफल लगायत र हामीहरूको यो अवलोकनमा क्रममा चाहिँ त्यहाँ के देखियो भनेदेखि अहिलेसम्म त्यहाँ कुनै पनि किसिमको यो तडक भडकहरू यो जुन प्रचार प्रसारका क्रममा दलहरूका बीचमा, स्वतन्त्र उम्मेदवारहरूका बीचमा चाहिँ कुनै किसिमको झडपहरू, विवादहरू केही पनि देखिएन भनेदेखि एकदमै शान्तपूर्ण अवस्था रहेको पाइयो। त्यस्तै गरिकन निर्वाचनको जुन यो आचार संहिताले पेपरलेस बनाउने भन्ने कुरा थियो त्यसलाई चाहिँ धेरै हदसम्म सबै राजनैतिक दल र उम्मेदवारहरूले त्यहाँ प्रयोग गरेको, त्यसलाई चाहिँ नि पालना गरेको पाइयो। किनभनेदेखि उहाँहरूको सचिवालय अथवा प्रचार प्रसार कार्यालयमा ठुला एउटा एउटा आफ्ना उम्मेदवारहरूको पोस्टर र झन्डाहरू बाहेक अन्य ठाउँहरूमा चाहिँ कुनै पनि त्यस्ता पोस्टर, प्याम्पलेट, पर्चाहरू देखिएन। र त्यस्तै गरी जनताहरूमाझमा पनि त्यहाँ खासमा निर्वाचनको माहौल भनेर एक किसिमको भय, त्रास यस्तो खालको के पनि छैन। सबैजना आफ्नो जे दैनिक दिनचर्यामा लागेका छन् त्यसरी नै मतदाताहरू पनि लागिरहेको अवस्था छ अहिलेसम्म। र सुरक्षाकर्मीहरू पनि पुरै खटाइएको, हाम्रो प्रशासनको जानकारी अनुसार पनि सुरक्षाकर्मीहरू खटाइएको।